तारामा त मरे पनि भोट लगाइँदैन है साथीहरू। ताराको प्रचार गर्दै हिँडिया रहेछन्, पुरा पोखेको सामान उठाइदिएर सहायता गरे गरे क्या। चुनावको बेलामा त हो नि देखाउने यस्तो माया दया भनेको है। सुरुमा अहिले चुनावी अवस्था छ, अहिले भोट माग्दा त लुसुक्कै है, यो कुकुर भुक्ने कुकुर लुसुक्क भएर हिँडेको जस्तो गरेर हिँडिदिन्छ नि, भोट माग्दै हिँड्छ। माथि पदमा पुगेपछि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे पनि बाङ्गोको बाङ्गै क्या। अरू बेला त आफ्नो काम बन्ता भाडमे जाए जनता हो क्या। सजाउने फल हो क्या, यस्तो मजाले फलेको छ कि हेर्नु त। पानीको गति हेर्नुहोस् त, मोटर लगाइदिरहेको छु है तल मैले, यहाँनिर तिरिक्क आउँछ तिरिक्क आउँछ पानीको गति। अब चाहिँ साथीहरू पक्का पक्की भयो क्या, कन्फर्मै भयो क्या। हर्क साम्पाङ सरले राजीनामा दिए सँगसँगै पानी पनि गएकै हो क्या। गुड मर्निङ साथीहरू सम्पूर्णमा। अनि आज फेरि हामी बिहान 4:30 बजी उठेर कामतिर लाग्यौँ है त। बारीतिर जाँदैछु है, घरतिर जाँदैछु। अनि फेरि पनि आजको नयाँ एपिसोड अफ भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ है त। अनि आजको पारा पनि त त्यही त होला है, हर्क साम्पाङ सँगसँगै पानी पनि त गएकै होला आज पनि। मोटर त जहिले कराएको नै हुन्छ है यहाँनिर कराउनु त, तर पानी चाहिँ आएको हुँदैन क्या साथीहरू। हेर्नु त, मोटर मजाले कराइरहेको छैन होइन, तर पानी हो कि क्या। यहाँ पनि कराइराखेको छ है कराउनु चाहिँ। आज चाहिँ आइगएको छ कि कतै मजाको पानी छैन आएको। साम्पाङ सर सँगसँगै गयो जस्तो छ पानी त, ननस्टपै भएन। गेट खोलौँ अब है, गेट खोलेर भित्रै गएर हेरौँ न त। होइन, भित्र नै आइसक्यो है अहिले चाहिँ। पानी त कत्रो आइरहेको रहेछ नि त, आमामा हल्लङ लङ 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 यी हैट बगाउने गरी आएको रहेछ। अब मोटरै हालौँ न त, मोटरै जोडिदिउँ, कता आइहाल्छ कि पानी होइन। बल्ल बल्ल मिटर घुम्न थाल्यो यार साथीहरू मोटर लगाएपछि। के हो नि यो पारा। अब चाहिँ साथीहरू पक्का पक्की भयो क्या, कन्फर्मै भयो क्या। हर्क साम्पाङ सरले राजीनामा दिए सँगसँगै पानी पनि गएकै हो क्या। चारचोटि भइसक्यो है लगातार, एक दिन बिराउँदै आउँछ, चारचोटि भइसक्यो। ए 4:30 बजे आएको हामी, 5 बजे छैन, पानी चैट पानी चैट होइन। बेगा सरले पानी त देखाउँदै हुनुहुन्थ्यो, खोइ त पानी आएको, त्यहाँ त ठुलो बोरिङको पानी देखाउँदै हुनुहुन्थ्यो त। पानीले त साह्रो दुःख दियो त छ्या। हर्क साम्पाङ सर सँगसँगै साँच्चै भनेको पानी उहाँसँगै गयो। फर्काएर ल्याउनु पऱ्यो हौ सर, भएन यार यो तरिकाले त हाहाकार मचिन्छ यार यो हाम्रो धराने गारामा त। पानी हेर्नुहोस् त यहाँनिर, पानीको गति हेर्नुहोस् त, मोटर लगाइदिरहेको छु है तल मैले, यहाँनिर तिरिक्क आउँछ तिरिक्क आउँछ पानीको गति। साँच्ची है यो चाहिँ तपाईँलाई भन्नुको लागि मात्रै यसरी देखाएको होइन, यो चाहिँ पानीको अवस्था यस्तो छ है। 100 लिटर ट्याङ्की पनि भरिएको छैन हौ, पानी मरिसक्यो। अनि यसरी त कहिले हुन्छ हौ सर? पानी त धराने जनताले खानु पाएको छ भनेर खुसी लाग्दै थियो है, अहिले त फेरि त्यही के पुरानै अवस्था, वर्तमान अवस्था, पानी खानु पाएको छैन अहिले धराने गारामा। पानी लगाउनु भनेर एकछिन गएको है साथीहरू, एकछिन तिरिक तिरिक आयो, साम्पाङ सरसँगै पानी पनि चल्दियो। अनि अहिले त हामी त रुम पो आइपुग्यौँ, उज्यालो भएको छैन है, यसो उज्यालो खस्नु खस्नु चाहिँ खोज्दैछ, तर हामी चाहिँ आइपुगिसक्यौँ रुम। अब फेरि आज पनि 10 बजेको ड्युटी छ, रेस्ट हो कि अब चाहिँ। All right boys and girls, now it's a duty time. Duty हिँड्नु लागेको 10 बजिसक्यो है। अब दिनभरि काम गर्ने हो, पेलिने हो, घर घर कुदेर नेट बनाइदिने हो, जोड्ने हो, त्यस्तै छ आजको सेड्युल पनि। सो कामतिर भेटौँ है त।
अनदर लोकेसनमा आइपुग्यो।
हेमेले यहाँ मेरो खिच्चा हान्दैछ है। अनि बहिनी चाहिँ अफिसमा छ, अनि घरमा चाहिँ को हुनुहुन्छ र नेट जोड्ने?
घरमा सबजना हुन्छ जोड्नु।
विश्व सुन्दरी हाम्रो वान एन्ड ओन्ली।
राम्रो मजाले जोडिदिनु त्यहाँ नयाँ राउटर 5G हाल्दैन, 6G हाल्दैन, के थाहा छैन।
5G router देखाइदिनु त दाइ, त्यहाँ कालो थियो त अघि दुई सिङवाला।
त्यही हो 5G। यहाँ हेर, 5G यहाँ 6G हो, 5G पनि होइन।
दाइले यहाँनिर राउटर निकालेर देखाइदिँदै हुनुहुन्छ, 6G router.
6G router.
नयाँ त यो
6G।
खोइ त रियाक्सनै आएन त तिम्रो त नि।
5G हाल्दैन। Wow, thank you.
ल त साथीहरू, आजको फर्स्ट काम बहिनीको नेट जोडिदिने हो। गएर नेट जोडिदिइहाल्छौँ, ज्वाइँ स्वाइँ छिटो हुन्छ। फाइबर पनि अलरेडी छ अरे, त्यहाँनिर गएर जोड्नु मात्रै हामीले। Now we are at the location. Finally साथीहरू, यहाँनिर राउटर सेटअपदेखि लिएर सेटअप बक्स सेटअप अनि टिभी सेटअप पनि कम्प्लिट भयो। दाइले त पोलको काम कम्प्लिट गर्नुभयो अनि घरतिरको काम मैले कम्प्लिट गरेँ। फर्म भर्नु, राउटर सेटअप, सेटअप box setup सबै कम्प्लिट भइसक्यो। अब चल्नु मात्रै बाँकी छ। काम भने सक्यो है यहाँको। अब फेरि अर्को जडानतिर लाग्यो। We are back in another location. Another लोकेसनमा हामी यहाँनिर नयाँ नेट जोड्न आइपुग्यौँ। यही बट्टाबाट जोड्ने हो, चट्ट चट्ट हालिदिइहाल्ने क्या। बक्स चेक गरेको, बक्स पनि खाली रहेछ। ठ्याक्कै बक्सबाट पारी घरमा लगाइदिने। Now I am ready for to do work है त। आजको यहाँको काम गर्न तयारी अवस्था। दाइ भने माथि घरतिर जानुभएको छ है, माथिबाट तार फ्याँक्नुहुन्छ। म पोल चढ्ने हो, एक पोल बाँध्ने हो ठ्याक्कै, त्यसपछि भइहाल्छ काम। दाइलाई देख्नुभयो त्यहाँनिर सुन्तला सुन्तला फलेको ठाउँमा पुरा काम गर्दै हुनुहुन्छ। पोलमा बाँध्ने काम कम्प्लिट। ठ्याक्कै पोलमा बाँधियो क्ल्याम्प लगाएर यो तारलाई, अनि सिधै घरमा। हाम्रो नेटको तार चाहिँ घर आइसकिसक्यो है। अब घरभित्र गएर ड्याङ ड्याङ फर्म भर्ने हो। त्यसपछि दाइले सेटिङ गर्नुहुन्छ, सेटअप गर्नुहुन्छ, त्यसपछि चल्छ। कस्तो मजाले लटरम्म फलेको क्या यो, हेर्नु त। सजाउने फल हो क्या, यस्तो मजाले फलेको छ कि हेर्नु त। गमलामा उब्रेको तारको रोललाई चाहिँ यहाँनिर बाँधियो है, यही फलकै छेउमा। राउटर सेटअप पनि कम्प्लिट। काम भने कम्प्लिट भयो त साथीहरू। निक्लेको हो, अब अर्कोतिर जान्छौँ, अर्को काम आइसकिसक्यो हामीलाई। म चाहिँ लागेको अब पोलतिर चढ्नुलाई। यहाँ पनि थुपारिदिएछ हेर्नु त, भयोभरको काटिदिएर। अनि जहिले जहिले काटेर मात्रै पुग्छ र भने दाइले यहाँनिर घर चिन्छु भनेर आए है, पोल चढियो, लास्टमा यहाँ होइन रहेछ क्या। फोकट्यामा पोल चढ्नु पर्यो हेर्नु त। यता तल अरे, यता पारी जाँदै हुनुहुन्छ उहाँ। घर थाहा छ मलाई, जाम भनेर आइयो, भरे उता सरेको रहेछ फेरि। अब पारीपट्टि भनेपछि त हिँड्नै पर्यो नि दाइ सँगसँगै। झोला यहाँ छोडिराखेर कहाँ गयो दाइ फेरि? यहाँनिर नगरपालिकाले चाहिँ होइन कि अरूले नै काटिदिएको रहेछ तार, पुरा भुइँभरि लत्रिरहेको थियो है। तार तन्काउने काम चाहिँ कम्प्लिट गरिसक्यौँ। अब दाइले कनेक्टर हाल्नुहुन्छ यहाँनिर है। चुट्टेको तारको टुप्पामा चाहिँ ठ्याक्कै कनेक्टर बनाएर लगाइयो है, पावर आइसक्यो। यहाँनिर नेट बिग्रेको समस्या सल्भ भयो त। हातको अवस्था हेर्नु न, कालो न कालो भएको छ है। काम चाहिँ सक्यो तर। भने आजको लागि फेरि खाजा ब्रेक है त। हाम्रो केटाहरूको खाजा खाने जङ्सन चाहिँ गिलमेरी है। तर म चाहिँ घर गएरै खाजा खाएर आउँछु। खाजा खाइयो साथीहरू मजाले। अब चाहिँ कामतिर लागेको है त, काममै भेटौँ। पुरा पोखेको सामान उठाइदिएर सहायता गरेको अरे क्या। चुनावको बेलामा त हो नि देखाउने यस्तो माया दया भनेको है।
अरे कहना क्या चाहते हो?
अरू बेला त आफ्नो काम बन्ता भाडमे जाए जनता हो क्या। पुरा चुनाव प्रचार गर्दै रहेछ है। तारामा त मरे पनि भोट लगाइँदैन है साथीहरू, साँच्ची भनेको। ए, ताराको प्रचार गर्दै हिँडिया रहेछन्। तारा त मरे पनि हालिन्न भोट चाहिँ। यो बेलामा त बडो दया माया देखाउँछ नि यो नेताहरूले पनि। हुन्छ नि, आफ्नो काम बन्ता भाडमे जाए जनता, पछि जितिसकेपछि जनतालाई गन्ने होइन के रे। जनतासँग घुलमिल हुनु पर्यो नि, परेन? घुलमिलै हुँदैन। ठुलो पदमा गएपछि जनता मारेर हिँडिदिन्छ, आफूले खानु पाए आफू अगाए पुग्यो क्या। जनता जसुकै गरोस्, मरोस् कि बाँचोस्, बाल मतलब भएन। त्यही हो क्या। भन्छ नि उखान टुक्का छ नि, आफ्नो काम बन्ता भाडमे जाए जनता। नेताको त के कुरा गर्नु होइन, नेपाली जनताले नै त्यस्तै व्यक्तिहरू रुचाउँछन्, पछि गएर पछुताउँछन् नि। पछुताउनु त पछुताएर के गर्ने, अब जिताएर माथि पुर्याइसकेपछि वास्ता गर्ने होइन, जनतालाई वास्ता गर्ने होइन, जनता जतिसके कराओस् भाँडमै जाए क्या। सुरुमा अहिले चुनावी अवस्था छ, अहिले भोट माग्दा त लुसुक्कै है, त्यो कुकुर भुक्ने कुकुर लुसुक्क भएर हिँडेको जस्तो गरेर हिँडिदिन्छ नि, भोट माग्दै हिँड्छ। माथि पदमा पुगेपछि 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै क्या। यस्तो गुइए नेताहरूको कुरै नगरौँ। हामी चाहिँ अहिले काममा आइसकिसक्यौँ है, धरान 17 सुँगुर बजार एरिया आइपुग्यौँ है काम गर्नुको लागि। यहाँ नयाँ नेट जोडिदिनु पर्ने है। सुँगुर किन्नु छ भने आउनुहोस् यतातिर। कस्तो मजाको घाँस बोकेर आउनुभयो है जङ्गलबाट। र हामी पनि लाग्यौँ कामतिर। सिँढी बोकेर हेलमेट टोपी सब थोक लगाएर कामतिर लाग्यौँ हामी पनि। नयाँ नेट जोडिदिनु हो क्या यहाँ चाहिँ। अब यहाँनिर डिस्टर्ब भयो भन्दै हुनुहुन्छ, अब भएर के गर्ने हामीले। यो पोलबाट तान्ने हो हामीले। नेट जोडिदिनु भनेर आएको है साथीहरू, बट्टै खाली रहेन रहेछ क्या यहाँ। बट्टा पुरै प्याक रहेछ है, 16वटा चलिरहेछ क्या यहाँ। आम्मामामा। बट्टा भेरिफाई गरिवरी तार तान्नु थाल्यौँ है त। पहिलो पोल चाहिँ बाँधिसकेँ मैले अग्लोमा चढेर। यहाँनिर चाहिँ घर बन्दै रहेछ नि त, अनि घरमा डिस्टर्ब हुन्छ भनेर पुरा नाङ्गो तारदेखि नि माथि हालिदिएको छु मैले ल्याममै। फाइनल्ली लास्ट पोल पनि बाँधिसक्यो है, पुरा अग्लोमा हालिदिएको छौँ। अरू तार होचोमा छ, यो चाहिँ अब्बर अग्लोमा हालिदिएको छौँ। अब चाहिँ ठ्याक्कै यही घरमा जाने हो यहाँदेखि। राउटर सेटअप पनि कम्प्लिट, अनि हाम्रो नेट जडान पनि कम्प्लिट। चिसो टाइमै साथीहरू, अब चाहिँ चेस चिसो पनि खाइयो, अब लाग्यो अर्को कामतिर, बिग्रेको बनाउनु छ गएर। Now we are in the location for today's last work. नगरपालिकाले हरिबिजोग बनाएको ठाउँ, पुरापुरी तार चिल्लो बनाइदिएको छ, पोलै चिल्लो बनाएको छ। अनि यहाँनिर हामी बिग्रेको नेट बनाउनलाई आइपुगेका छौँ। यही पोलबाट हो, यही ठाउँमा यही ज्वेलरीमा जोडिदिनु पर्ने, नजिकै छ, धेरै लामो पर्दैन। अल राइट, कामतिर लाग्यो ल। अब सर्ट सर्ट काम गर्ने हो, बेलुकी पख मजाले गरिदिने हो अनि चल्दिने हो घर। पोल चढेर काम थालनी गरौँ भनेको साथीहरू, मेसिन चाहिने भयो क्या यहाँनिर, मेसिन नभई कामै नहुने भयो। ओभर बिजी एरिया हो क्या यो, पुरानो बजार वान वे रोड हो। गाडीहरू भने आएको आइ गर्छ है। हो हल्ला त्यस्तै हुन्छ, काम गर्नु पनि गाह्रो गाह्रो हुन्छ है। अहिले फेरि तार काटेर अग्लोमा हाल्नुपर्ने हुन्छ हामीले। पोलमा चढियो रे, तार पनि बाँधियो। अब यहाँनिर मैले कनेक्टर मिलाएर बनाएर हालिदिने हो, भइहाल्छ काम। ल हेर्नुहोस् है साथीहरू, कनेक्टर बनायो रे हालिदिएको। दाइले तलबाट मुन्टो हल्लाइसक्नु भयो नेट आयो भनेर। हाम्रो बट्टा क्लोज अनि हाम्रो नेट पनि चल्नु थाल्यो। काम भने तमाम काम पनि सक्यो यहाँको र हामी पनि लाग्यौँ अब अफिसतिर। बेलुकी बेलुकी पनि हुन थाल्यो, चिसो चिसो हावा पनि चल्नु थाल्यो। ल त साथीहरू, अफिस पनि आइपुग्यो। अब यो सामान अफिसमा थन्काउने, त्यसपछि लाग्दिने बाटो। सो भिडियो भने आजलाई यति नै भयो त, भोलि भेटौँ। आजलाई बिदा दिनुहोस्, बाई बाई।